जेन-जी सरकारका शक्तिशाली अनुहारहरू। उज्यालो नेपालका नायक कुलमानदेखि बालेनका कानुनी सल्लाहकारसम्म।
ईश्वर, देश र जनताको नाममा
ईश्वरको देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी।
प्रचलित कानुनको पालना गरी।
प्रचलित कानुनको पालना गरी।
अब भ्रष्टाचारी र घुसखोरहरूको भागाभाग चल्ने निश्चित।
अब एक्सनमा जानुपर्छ। एक्सनमा जानलाई यो क्षेत्रमा यो गर्नुपर्नेछ भनेर हामी भोलि एकचोटि बसौँ र त्यसरी अगाडि बढौँ।
नेपालको राजनीतिक परिदृश्यमा एक ऐतिहासिक क्षणको साक्षी बन्दै सुशीला कार्कीले प्रथम महिला प्रधानमन्त्रीका रूपमा राष्ट्रको बागडोर सम्हालेको 3 दिन मात्रै पुरा भएको छ। आफू प्रधानमन्त्री बनेको तेस्रो दिन आज जेन-जी आन्दोलनको राप र तापबाट उदाएकी प्रधानमन्त्री कार्कीले आफ्नो प्रारम्भिक मन्त्री परिषदमा 3 जना चर्चित र अनुभवी व्यक्तित्वहरूलाई समेटेकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट आज शपथ ग्रहण गरेका 3 मन्त्रीहरूले मुलुकमा चमत्कारिक परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। अर्थमन्त्रीमा रामेश्वर प्रसाद खनाल, ऊर्जा भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीमा कुलमान घिसिङ र गृह कानुन तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारीमा ओम प्रकाश अर्याललाई नियुक्त गरिएको छ। यी तिनैजना आफ्नो क्षेत्रमा अब्बल र लोकप्रिय मानिन्छन्। आउनुहोस्, आजको विशेष सञ्चार रिपोर्टमा यी तीन प्रभावशाली मन्त्रीहरूको विगत अनुभव र उनीहरूबाट गरिएका अपेक्षामाथि विस्तृत चर्चा गरौँ। नम्बर 1, रामेश्वर खनाल, अर्थतन्त्रका कुशल सारथीका रूपमा अर्थमन्त्री। पूर्व सचिव रामेश्वर खनालले अर्थ मन्त्रालयको बागडोर सम्हाल्ने जिम्मेवारी पाएका छन्। उनी नेपालको अर्थ प्रशासनका एक निपुण विज्ञका रूपमा चिनिन्छन्। अर्थ मन्त्रालयको प्रशासनिक नेतृत्वमा रहँदा होस् वा त्यसपछिका दिनहरूमा खनालले आर्थिक सुधारको पक्षमा निरन्तर वकालत गर्दै आइरहेका छन्। उनलाई अर्थतन्त्रमा गहिरो दखल राख्ने र इमान्दार प्रशासकका रूपमा लिइन्छ। उनको नियुक्तिले मुलुकको अर्थतन्त्रले एउटा नयाँ दिशा लिने विश्वास गरिएको छ। को हुन् रामेश्वर खनाल? खनालले आफ्नो सरकारी सेवाको अधिकांश समय अर्थ मन्त्रालयमै बिताएका छन्। उनले 2065 भदौ 15 गतेदेखि 2067 चैत 30 गतेसम्म अर्थ मन्त्रालयको सचिवका रूपमा काम गरे। त्यसपछि 2063 साउन 23 गतेदेखि उनले मन्त्रालयको राजस्व सचिवको जिम्मेवारी सम्हालेका थिए। सचिवका रूपमा रहँदा उनले डाक्टर रामशरण महत, डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे र भरतमोहन अधिकारी लगायतका मन्त्रीहरूसँग काम गर्ने अवसर समेत पाएका थिए। भरतमोहन अधिकारी अर्थमन्त्री भएका बेला बजेट निर्माणको काम मन्त्रालय बाहिर भइरहेको थाहा पाएपछि खनालले सचिव पदबाट राजीनामा दिएको घटनाले उनको इमान्दारी र सिद्धान्त निष्ठालाई उजागर गर्छ। मन्त्रालयको सहसचिव रहँदा खनालले बजेट तथा कार्यक्रम महाशाखा र वैदेशिक सहयोग समन्वय महाशाखा प्रमुख लगायतका महत्त्वपूर्ण जिम्मेवारीहरू कुशलतापूर्वक निर्वाह गरेका थिए। अर्थ मन्त्रालयबाट निर्वृत्त भएपछि पनि खनालले अध्यापन, अनुसन्धान, परामर्श र प्राध्यापक जस्ता बौद्धिक क्षेत्रहरूमा सक्रिय भूमिका निर्वाह गर्दै आएका छन्। उनले अघिल्लो सरकारले गठन गरेको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्ष भएर काम गरेका थिए। हालै मात्र उक्त आयोगले प्रतिवेदन बुझाएकाले उनलाई आफैले प्रस्ताव गरे अनुरूप आर्थिक सुधारका कामहरू अघि बढाउने राम्रो अवसर मिलेको छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा खनालले प्रधानमन्त्रीका आर्थिक सल्लाहकारको भूमिका समेत निर्वाह गरेका थिए। खनालले डाक्टर भट्टराईले गठन गरेको नयाँ शक्ति पार्टीको आर्थिक विभाग प्रमुख भएर केही समय राजनीतिमा पनि होमिएका थिए। त्यसअघि उनी नेपाली कङ्ग्रेसमा प्रवेश गरी राजनीतिक यात्रा सुरु गरेका थिए। खनालले राष्ट्रपति चुरे संरक्षण विकास समितिको अध्यक्षको भूमिका पनि निर्वाह गरेका छन्। आर्थिक नीतिमा सुधार, सार्वजनिक वित्त व्यवस्थापन तथा बजेट, कर नीति र वैदेशिक सहायता व्यवस्थापन लगायतका क्षेत्रमा खनालको विशेष दखल छ। उनलाई बौद्धिक, इमान्दार र निस्वार्थ रूपमा शासन प्रशासनमा काम गर्ने अधिकारीका रूपमा लिने गरिन्छ। शैक्षिक योग्यताको कुरा गर्दा खनालले काठमाडौँ विश्वविद्यालयमा अध्यापन गराएका छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातकोत्तर एमबिए तथा एमकम गरेका छन् भने भारतबाट एसिएमए उपाधि हासिल गरेका छन्। उनको यो व्यापक अनुभव र ज्ञानले देशको अर्थतन्त्रलाई सही दिशामा डोर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने निश्चित छ। अर्थमन्त्रीका रूपमा खनालले सामना गर्नुपर्ने धेरै चुनौतीहरू छन्। बढ्दो व्यापार घाटा, घट्दो विदेशी मुद्रा सञ्चित, उच्च मुद्रास्फीति र राजस्व सङ्कलनमा देखिएका समस्याहरूलाई सम्बोधन गर्नुपर्नेछ। जेन-जी आन्दोलनले उठाएका युवा बेरोजगारी, स्टार्टअप मैत्री वातावरणको निर्माण, समग्र आर्थिक पारदर्शिताका मागहरूलाई सम्बोधन गर्नु पनि उनको प्राथमिकतामा रहनेछ। खनालले आफ्नो अनुभव र इमान्दारी प्रयोग गरी अर्थतन्त्रलाई गतिशील बनाउने र जनतामा आर्थिक समृद्धिको आशा जगाउने अपेक्षा गरिएको छ। नम्बर 2, कुलमान घिसिङ, उज्यालो नेपालका नायक, अब 3 मन्त्रालयको सारथी। उज्यालो नेपालका नायकका रूपमा चिनिने कुलमान घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाउनुका साथै भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्ने भएका छन्। उनको यो दोहोरो जिम्मेवारीले मुलुकको पूर्वाधार विकास र ऊर्जा क्षेत्रमा थप गति दिने अपेक्षा गरिएको छ। घिसिङको नियुक्तिले ऊर्जा क्षेत्रमा निरन्तरता र यातायात तथा सहरी विकासमा नवीन सोचको सम्भावना देखाएको छ। को हुन् कुलमान घिसिङ? कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हुन्, जहाँ उनले दुई पटक नेतृत्व सम्हालिसकेका छन्। पहिलो पटक प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उनले देशबाट लामो समयदेखिको लोड सेडिङको अन्त्य गर्ने ऐतिहासिक कार्यको नेतृत्व गरेका थिए। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले 2073 भदौ 31 गते उनलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी दिएका थिए। त्यस लगत्तै तिहारमा काठमाडौँमा विद्युत कटौती नगरी उनले लोड सेडिङ अन्त्यको पहल थाले, जुन अन्ततः देशभर सफल भयो। प्राधिकरणको प्रबन्ध निर्देशक हुनुअघि उनले चिलिमे जलविद्युत आयोजनाको नेतृत्व समेत गरेका थिए। तर देशमा 18 घण्टासम्म रहेको लोड सेडिङ हटाउन उनले लिएको साहसिक पहलका कारण उनलाई नेपाली जनताले उज्यालो नेपालका प्रतीकका रूपमा सम्मान गर्ने गरेका छन्। प्राधिकरणको प्रबन्ध निर्देशकको रूपमा आफ्नो पहिचान पहिलो कार्यकालमा घिसिङले लोड सेडिङ हटाउनुका साथै अतिरिक्त लामो समयदेखि घाटामा रहेको संस्थालाई नाफामा परिणत गरेर पनि प्रशंसा कमाएका थिए। विद्युत वितरण प्रणालीमा सुधार, पारदर्शी र प्रभावकारी व्यवस्थापन, बिजुली चोरीको न्यूनीकरण र ग्रामीण क्षेत्रमा समेत विद्युतको पहुँच विस्तार जस्ता महत्त्वपूर्ण कार्यहरू उनले सफलतापूर्वक सम्पन्न गरेका थिए। तर डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको तर महसुल नतिरेको भनेर उनले कार्यकालको अन्त्यतिर विभिन्न उद्योगहरूबाट काटेको छुट बिलका कारण उनी केही विवादमा पनि आएका थिए। खास कानुनी आधार बिना काटिएका भनिएका ती बिलहरूको भुक्तानी हालसम्म पनि हुन सकेको छैन। घिसिङ 2078 साउन 27 गते दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशक बनेका थिए। यस कार्यकालमा भने उनले पहिलो कार्यकाल जस्तो उल्लेख्य उपलब्धि हासिल गर्न सकेनन्। उनले पहिलो कार्यकालमा काटेको छुट बिल सम्बन्धी विवाद समाधानमा उनी यो कार्यकालमा पनि चुके। यसअघिको केपी शर्मा ओली नेतृत्वको सरकारले घिसिङलाई 2081 चैत 11 गते प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको थियो। त्यसका विरुद्धमा उनी सर्वोच्च अदालत गए पनि सर्वोच्चले उनलाई पुनर्स्थापनाका लागि आदेश दिएन। पदमुक्त भएपछि उनले कुनै राजनीतिक पार्टी प्रवेश नगरे पनि उज्यालो नेपालका नाममा विभिन्न राजनीतिक गतिविधि भने गरिरहेका थिए। विगतमा उनलाई माओवादी निकट कर्मचारीका रूपमा चित्रित गरिए पनि अवकाशपछि भने उनले स्वतन्त्र रूपमा राजनीतिक अभ्यास गरेका थिए। रामेछापको बेथानमा जन्मेका घिसिङले विद्यालय शिक्षा काठमाडौँबाट हासिल गरेका थिए। उनले भारतको एनआइटी जमशेदपुरबाट विद्युत इन्जिनियरिङमा स्नातक, पुलचोक क्याम्पसबाट पावर सिस्टममा स्नातकोत्तर र पोखरा विश्वविद्यालयबाट एमबिए गरेका छन्। ऊर्जा मन्त्रीको रूपमा घिसिङको पहिलो निर्णय नै व्यापारीहरूबाट बिजुलीको बक्यौता उठाउने रहेको छ, जसले व्यापारीहरूबीच भागाभाग सुरु भएको छ। यो निर्णयले उनको दृढता र भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धतालाई समेत सङ्केत गर्दछ। अब उनले ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास जस्ता तीन महत्त्वपूर्ण र अन्तर्सम्बन्धित मन्त्रालयको जिम्मेवारी सम्हाल्नेछन्। यसले उनलाई ऊर्जा उत्पादनलाई पूर्वाधार विकाससँग जोड्ने र सहरीकरणलाई योजनाबद्ध बनाउने बृहत अवसर प्रदान गरेको छ। जलविद्युत आयोजनाहरूको निर्माणलाई गति दिने, नवीकरणीय ऊर्जाका स्रोतहरूलाई प्रवर्धन गर्ने र ऊर्जा दक्षतामा सुधार ल्याउने चुनौतीहरू उनका अगाडि छन्। त्यस्तै सडक, पुल, यातायात प्रणालीको स्तरोन्नति र अव्यवस्थित सहरीकरणलाई व्यवस्थित बनाउने जिम्मा पनि उनका काँधमा आएको छ। घिसिङले आफ्नो पहिलो कार्यकालको सफलतालाई दोहोर्याउँदै यी क्षेत्रमा चमत्कारिक परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। नम्बर 3, ओम प्रकाश अर्याल, विधिको शासनका प्रेरणताका रूपमा गृहमन्त्री र कानुन मन्त्री। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार तथा वरिष्ठ अधिवक्ता ओम प्रकाश अर्याललाई नवनिर्वाचित प्रधानमन्त्री सुशीला कार्कीको मन्त्री परिषदमा महत्त्वपूर्ण जिम्मेवारी दिएको छ।
प्रधानमन्त्री कार्कीले अर्याललाई गृह मन्त्रालयका साथै कानुन तथा संसदीय व्यवस्था मन्त्रालयको समेत जिम्मेवारी दिएकी छिन्। जेन-जी आन्दोलनको सफलतापछि सरकारमा सहभागी भएका अर्यालले सोमबारदेखि आफ्नो कार्यभार सम्हाल्दैछन्। उनको यो नियुक्तिले मुलुकमा विधिको शासनलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। को हुन् ओम प्रकाश अर्याल? लामो समयदेखि न्यायिक र संवैधानिक मुद्दाहरूमा सक्रिय अर्यालले आफूलाई विधिको शासनको पक्षपातीका रूपमा स्थापित गरेका छन्। उनले पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको चुनावी सरकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीको नियुक्ति र 52 नियुक्ति विरुद्ध 52 संवैधानिक पदाधिकारीहरूको नियुक्त विरुद्ध सर्वोच्च अदालतमा लडेका मुद्दाहरूले उनलाई नागरिक समाज र कानुन क्षेत्रमा एक निष्ठावान व्यक्तिका रूपमा चिनाएको छ। यो मुद्दाहरूमा उनको अडानले कानुनी सर्वोच्चताप्रतिको उनको अटल प्रतिबद्धतालाई स्पष्ट पारेको छ। हालैको जेन-जी आन्दोलनमा उनले महत्त्वपूर्ण समन्वयकारी भूमिका निभाएका थिए। आन्दोलनका प्रतिनिधिहरूलाई प्रधानमन्त्री कार्कीसँग जोड्न र नयाँ सरकार गठनका लागि संवादको वातावरण तयार पार्नमा उनको ठूलो हात रह्यो। यही आन्दोलनका क्रममा उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि नजिक भएर काम गरे, जहाँ उनी मेयरका कानुनी सल्लाहकार थिए। यो अनुभवले उनलाई सार्वजनिक प्रशासन र नीति निर्माणको व्यावहारिक पक्ष बुझ्न मद्दत पुर्याएको छ। प्रधानमन्त्री कार्कीले नयाँ सरकारको जिम्मेवारी लिनुअघि आन्दोलनकारीहरूको साथको अपेक्षा राखेकी थिइन् र अर्याललाई सरकारमा सहभागी हुन आग्रह गरेपछि उनले यो जिम्मेवारी स्वीकार गरेका हुन्। शान्ति सुरक्षाको जोखिमपूर्ण परिस्थितिमा गृह मन्त्रालय जस्तो संवेदनशील जिम्मेवारी पाएका अर्यालले भनेका छन्, म आफ्नो विगतको सम्भावनाबाट दायाँ बायाँ जाने छैन, त्यही मान्यतालाई केन्द्रमा राखेर आफ्नो काम गर्नेछु। उनको यो भनाइले उनी आफ्नो सिद्धान्त र निष्ठामा अडिग रहेको सङ्केत गर्छ। अर्यालले अब कानुन र गृह दुवै मन्त्रालयको जिम्मेवारी सम्हालेर विधिको शासनलाई व्यवहारमा उतार्ने चुनौती दिएका छन्। गृहमन्त्रीका रूपमा उनले मुलुकको शान्ति सुरक्षा कायम गर्ने, दण्डहीनताको